हेलो, नमस्ते तपाईँहरू सबैजनालाई। आज फेरि मेरो स्कुटीको प्र्याक्टिसको क्रममा म चाहिँ डेलो पार्क आइपुगेँ र यसो एकछिन भित्रतिर वक गरौँ भनेको। These flowers are still blooming. मैले अस्ति तपाईँहरूलाई फ्लावर देखाएको थिएँ नि, अस्तिको जतिको त मेजेस्टिक वेमा त छैन र पनि flowers are still blooming and it's very beautiful. अस्ति त चारैतिर डामडुम थियो, उपल्लोपट्टितिर पनि। यहाँ चाहिँ अहिले कुनै कुनै बोटहरूमा चाहिँ यसरी फुल डमाडमी रहेछ, मजाको फुलिरहेको रहेछ। यहाँ चाहिँ अब डगीहरूको आगमन छ, कुदिरहेको छ। यो पनि रहेछ, यो कुन खालके फुल हो, यहाँ यो पनि फुलिरहेको रहेछ दामी। यहाँनिर एजेलिया त छँदैछ हो। यता पनि रहेछ अलिअलि उबर पाबर, यता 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 मजाको छ। दामी फुलेको छ। आज चाहिँ कञ्चनजङ्घा पनि देखिरहेको छ है पारी। त्यस्तो क्लियर त छैन र पनि कञ्चनजङ्घा त्यहाँ माथि अलिअलि सेतो देख्नुहुँदैछ नि, त्यो चाहिँ हो कञ्चनजङ्घा हो। अब अक्टोबर नोभेम्बर जस्तो क्लियर त देख्दैन र पनि आज खुल्ला रहेछ। कञ्चनजङ्घाको टुप्पामा केही धुलोहरू उडिरहेको अनि मजाले यहाँ चाहिँ हावाको भेग एकदम शीतल फ्रेस मजा आउने टाइपको छ हावा र fresh morning with this beautiful flower and fresh air. सबैलाई आउनुहोस् है हाम्रोतिर डेलोतिर। यी कञ्चनजङ्घा देख्नुभयो, यी माथि सेतो सेतो नै, त्यस्तो राम्रो त छैन र पनि देखिरहेछ कञ्चनजङ्घा। आमामामा, बिहान उठ्नुको फाइदा चाहिँ यो हो। अहिले चाहिँ 5 बजिरहेको छ, म चाहिँ लगभग 4:30मा उठेर आएको। हावाको भेगको आवाज र तलको गाउँहरू तल तल टिस्टा खोला त्यस्तो क्लियर छैन, त्यो मैलोहरू देखिरहेको छ, दामी छ।
दार्जिलिङ टाइगर हिलबाट राम्रो देख्छ भने यहाँ आएको कि।
हजुर।
यति खुसी भएको आमा, कराएर पग्ला जस्तो भयो।
ए आमा।
थोडा सा खुल गया।
कञ्चनजङ्घा।
अभी क्या बरु पनि गर्मी चढ।
यही हेर्नु आउनेलाई त अन्त कस्तो दामी हुन्छ।
भाइलाई यहाँबाट मानसरोवर देख्छ।
यो कञ्चनजङ्घा मेरो आँखा जतिले त भ्याउँदैन र पनि दामी छ है। आमामामा, मजा आउँछ अर्ली मर्निङ फ्रेस एयर, सुन्दर नजारा। हिजो अस्तिको भन्दा आज अलिक खुलेको छ। यो रिफ्लेक्सनमा चाहिँ दामी देख्दैछ फेरि। आमामामा, यो रिफ्लेक्सनमा दामी देख्दैछ यो एजेलिया चाहिँ हो। यी डेलो टुरिस्ट लज, चकमन्न शान्ति। दिउँसोखेरि चाहिँ हल्ला बेसी हुन्छ, मान्छे बेसी हुन्छ। मलाई चाहिँ यस्तै चकमन्न शान्ति मनपर्छ। अब चाहिँ यो नीलकमलको ब्लुमिङ हुन्छ, हाइड्रेन्जा ब्लुमिङ हुन्छ है। अब यी हाइड्रेन्जा चाहिँ ड्याममै छ, माथिदेखि लिएर यहाँ तलसम्म। अब एजेलिया चाहिँ सकिँदै गयो, अब हाइड्रेन्जाको ब्लुम हुन्छ। हाइड्रेन्जा त त्यस्तो बेसी छैन, अब नेपालीमा हामी नीलकमल भन्छ, त्यस्तो बेसी छैन र पनि फुल्दा चाहिँ यो पनि ड्याम्मै फुल्ने रहेछ। फुल्नु चाहिँ कोपिला चाहिँ हरेक डाक्लामा कोपिला, अन्त यति दामी यो। अब फोनमा त्यस्तो कलर त आएको छैन र पनि दामी छ है, दामी दामी दामी। आजदेखि चाहिँ मैले छोटो छोटो भए पनि डेली भ्लग गर्ने सोच राखेको छु, सोच्दैछु र आजदेखि हालेको छु। तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है, मेरो डेली भ्लगलाई माया गरिदिनुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। ल, यहाँ पनि रहेछ हाइड्रेन्जा, माथि डेलोको टुरिस्ट लज। यहाँ चाहिँ हाइड्रेन्जा दामी छ। यहाँ चाहिँ मर्निङ वकको लागि पनि आउनु सक्नुहुन्छ तपाईँ। बिहानै तपाईँकोमा स्कुटी बाइक छ भने लिएर आयो, मजाले वक गऱ्यो, त्यहाँदेखि गयो। दामी फ्रेस, दामी। र फ्रेस रहेछ यो अजेलिया चाहिँ, फ्रेस फुलिरहेको छ त्यहाँ। यो अजेलियालाई हाम्रो भाषामा हो भने चाहिँ के भन्नु, पछौटे भनेको जस्तै हो। यो पछौटे फुलिरहेछ हो।
योपालि चाहिँ अस्ति एक दुई दिन परेको पानी चाहिँ साह्रै मलिलो थिएछ हौ। सागसब्जीलाई पनि दामी भयो हो, फुललाई पनि दामी भयो, बोट बिरुवालाई पनि दामी भयो 3 दिन परेको पानी। हेर्नुहोस्, यो एक दुईवटा बोट चाहिँ अझै पनि फ्रेस फुलिरहेछ, दामी छ। अस्तिको भन्दा चाहिँ थोरै छ, कम्ती छ, र पनि दामी छ। यो हाइड्रेन्जाहरू पनि रेडी छ। हाइड्रेन्जाको लास्ट इयर फुलेको त्यो थुङ्गाहरू पनि अब मालीहरूले चुट्टाएको छैन रहेछ। यहाँबाट चाहिँ डेलो पार्क यस्तो देखिन्छ। हो, दामी छ। ऊ माथि I love Kalimpong लेखेको छ, त्यो चाहिँ देखेको छ कि छैन। कति भयो, धेरै लामो भयो होला मेरो भिडियो त। बिहान आयो भने चाहिँ फ्रीमा पस्नु पाउने रहेछ, दिउँसो आयो भने चाहिँ पैसा तिर्नुपर्छ, किनभने गेटहरू बन्द हुन्छ। अब बिहान आउँदा चाहिँ यसरी खुल्ला हुँदो रहेछ हो, चारैतिर हाङहुङ मजाले भित्र पसेर तपाईँ वक गर्नु पाउने सबै कुरो रहेछ, टावर्सहरू। ल, आजको लागि चाहिँ यतिमै राख्छु होला म। मेरो पुरानो स्कुटी पनि यहाँ छ, अब यसलाई कुदाउँदै कुदाउँदै ओह्रालो जान्छु। ल साथी हो, आजको मेरो भिडियोमा तपाईँहरू अन्तसम्म बनिदिनु भयो, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, stay safe, stay healthy, love you all.